हेलो साथीहरू, नमस्कार। म राजकुमार नेपाली, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज म चाहिँ मेरो वर्कसपमा छु, यो मेरो पसल हो, मेरो वर्कसपमा छु, म आज काम गर्दैछु। र मैले सोचेँ सधैँ मोटिभेसनको फिल्महरू के अरे भिडियोहरू बनाएर हाल्ने गर्थेँ र आज सोचेँ आज म आफैले काम गरेको हालौँ न त। मैले भन्थेँ अरूलाई कि कतिजनालाई मैले चाहिँ काम गर्नुपर्छ, केही न केही खाली बस्नु हुँदैन अथवा लाइफमा अगाडि बढ्नलाई भन्ने टाइपको कुराहरू गर्थेँ। र आज म चाहिँ आफैले काम गरेको भिडियो चाहिँ म यहाँ यसमा चाहिँ यो अपलोड गर्दैछु मेरो च्यानलमा। र आज म एउटा यो वाइप मोटरसाइकल देख्न सक्नुहुन्छ, अलिकति तल यो मोटरसाइकल देख्न सक्नुहुन्छ, यो वाइबेक्स 125 सिसीको वाइबेक्स यामाहाको चाहिँ 125 सिसीको चाहिँ वाइबेक्स मोटरसाइकल हो। यसलाई म चाहिँ मोडिफाई गर्नेवाला छु। यसलाई मोडिफाई गरेर यसको लुक्स एभ्रिथिङ म यसको चाहिँ चेन्ज गर्नेवाला छु। र यो मोटरसाइकल अब आउँदैन, तपाईँले खोजेरै पाउनुहुन्न, यो अब यस्तै कतै झम्पट फालिएको पाउनु भने छुट्टै कुरा। र यसलाई चाहिँ म मोडिफाई गर्नेवाला छु। मोडिफाई गर्नेवाला छु भन्दा नि मैले मोडिफाई गरिसकेको छु। जब पहिला मैले मोडिफाई गरेको थिएँ त्यो टाइममा भिडियोको लागि चाहिँ मसँग सुविधा थिएन अथवा चाहिँ यो कन्सेप्ट मसँग थिएन र मैले मोडिफाई गरिसकेको छु भने यो मोटरसाइकल चाहिँ कस्तो भएको छ त म त देखाउँछु। र यो चाहिँ अलिकति क्लच प्लेटहरू गएको कारणले गर्दा, पिकअप नभएको कारणले गर्दा थन्केर बसिरहेको थियो। आज मैले चाहिँ यसलाई चाहिँ तपाईँहरूकै अगाडि म क्लच प्लेट पनि फेर्नेवाला छु, यसलाई चाहिँ स्टार्ट गर्छु, कुदाएर पनि तपाईँहरूको अगाडि देखाउनेवाला छु। र यो मोटरसाइकल कस्तो भयो त म तपाईँहरूलाई देखाउँछु। हेर्न सक्नुहुन्छ यो मोटरसाइकल चाहिँ मैले मोडिफाई गरेको यामाहा वाइबेक्सलाई चाहिँ। यसको मैले सबै लुक्सहरू चेन्ज गरेको छु। हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ यसको इन्जिन हेर्नुहोस्, यो यामाहा लेखेको छ यसको इन्जिन। र यसको यो ट्याङ्की चेन्ज गरेको छु मैले, ह्यान्डल चेन्ज गरेको छु, यसमा ऐनाहरू चेन्ज गरेको छु, यसको हेडलाइट चेन्ज गरेको छु, यसको लेग गार्ड हेर्न सक्नुहुन्छ, लेग गार्ड मैले चेन्ज गरेको छु। हेर्न सक्नुहुन्छ 4 स्ट्रोक लेखेको छ यसमा, 4 स्ट्रोक मोटरसाइकल हो यो। हेर्न सक्नुहुन्छ यसको मैले टायरहरू, रिङहरू प्लस यसको ब्याक लाइट मैले चेन्ज गरेको छु। यो चाहिँ सिङ्गल सिटवाला बनाएको छु, यो एकजना मात्रै हिँड्न मिल्ने खालको हो। र यसमा हेर्न सक्नुहुन्छ ब्याक लाइट यसमा अलिकति डिफ्रेन्ट टाइपको छ। यसलाई म अहिले एकछिनमा स्टार्ट गरे पछाडि तपाईँलाई म बालेर देखाउँछु। यसको साइड लाइट हेर्न सक्नुहुन्छ। र यो चाहिँ नम्बर प्लेटको लागि हो, यो नम्बर प्लेट मैले अहिले हालेको छैन, म पछि हाल्छु यसमा। र यसमा हेर्न सक्नुहुन्छ साइलेन्सर हेर्न सक्नुहुन्छ। यो साइलेन्सर मैले आफैले बनाएको। यो पाइप चाहिँ जहाँ वेल्डिङ पसलमा गएर पाइप किनेर ल्याएँ र यसमा चाहिँ 1 2 3 ठाउँमा गएर चाहिँ मैले जाली बनाएर हालेको छु। र यहाँ हेर्न सक्नुहुन्छ यसमा मैले जाली बनाएको छु, भित्रपट्टि अहिले देखिएको छैन। जाली बनाएर यसको जाली बनाएर हाल्दा साउन्ड अलिकति कम हुन्छ र यसको साउन्ड चाहिँ तपाईँले सुन्नुभयो भने हल्का बुलेट टाइपको आउँछ, हेर्न सक्नुहुन्छ। र यो इन्जिनलाई हेर्नुहोस् र यो वाइबेक्सको इन्जिनलाई हेर्नुहोस्, तपाईँले सेम नै पाउनुहुन्छ, सेम नै छ, हल्का डिफ्रेन्ट लुक्स चेन्ज गरेको कारणले हल्का लुक्स फरक भएको छ। र यसमा हेर्न सक्नुहुन्छ यो मैले यसको चाहिँ यो मेन कुरा यो स्विच, तपाईँले कुनै पनि बाइक मोडिफाई गर्नुहुन्छ भने यसमा चाहिँ तपाईँले वाइबेक्सकै स्विच राख्नुहोस्, किनकि भन्दाखेरि यो एउटै स्विचमा तपाईँले हर्न पाउन सक्नुहुन्छ, यो प्लस यो साइड लाइट पाउन सक्नुहुन्छ र लाइट अन अफ पाउन सक्नुहुन्छ, प्लस यो हाइडिम गर्नको लागि यसमै पाउन सक्नुहुन्छ र यसको चोकको लागि पनि तपाईँले यसमै पाउन सक्नुहुन्छ र प्लस तपाईँले पार्किङको लागि पनि तपाईँले यसमै पाउन सक्नुहुन्छ। मतलब टोटल स्विचहरू एउटै ढिक्कामा तपाईँले पाउन सक्नुहुन्छ। त्यही कारणले गर्दा वाइबेक्सको तपाईँले यो स्विच युज गर्नुभयो भने तपाईँले कुनै पनि अरू फ्युजहरू अरू स्विचहरू हालिराख्नु तपाईँलाई झन्झट हुँदैन। र यसको हेर्न सक्नुहुन्छ यो मिटर, यो तपाईँको चाइनिजको मिटर हो, यो ह्यान्डल तपाईँको बुलेटको हो, यो ऐना बुलेटको हो। र यो ट्याङ्की चाहिँ मैले तपाईँको चाहिँ इन्टाइसरको ट्याङ्कीलाई फुल पेन्ट हानेर चाहिँ इन्टाइसरको ट्याङ्की हालेको छु। र यसमा सिट हेर्न सक्नुहुन्छ, सिट त्यही सिटलाई मैले काटेर बनाएको यसलाई। र यो साइड कभर चाहिँ तपाईँको यसकै हो, यो वाइबेक्सकै साइड कभर हो। र यो साइड कभर चाहिँ हाम्रो भाइले फिट गर्ने टाइममा चाहिँ उल्टो तरिकाले फिट गरेर चाहिँ यसलाई यताको उता र उताको यता बनाएर चाहिँ मिलाएको छ र यो एकदम राम्रो पनि देखिएको छ। र हेर्न सक्नुहुन्छ यसको टायर, मेन यसको टायर चाहिँ मैले चाइनिज जेलिङको चाहिँ यो टायर, यो रिङहरू, यो ढिक्का सेटै मैले हालेको हो। यसको यो चेनसहित चाहिँ मैले सबै ढिक्का नै हालेको र यसरी चाहिँ यसको लुक्स चाहिँ यस्तो भएको छ। र तपाईँलाई म अहिले एकछिनमा क्लच प्लेट हालिसके पछाडि तपाईँलाई म स्टार्ट गरेर कुदाएर पनि देखाउने छु। हेलो साथीहरू, अब म चाहिँ बाइकको क्लच प्लेट फिट गर्न जाँदैछु। तपाईँहरू हेर्न सक्नुहुन्छ मसँग सबै सामानहरू चाहिँ खोलेर राखेको छु मैले, इन्जिनको सामानहरू।
र हाम्रो लाइट पनि रेडी भइसकेको छ। ल साथीहरू, अब यो चाहिँ यो फिट गरेर भ्याइयो। फिट गरेर भ्याइयो। अब हामीले क्लच प्लेट फिट गरेर भ्याइसकेको छ। अब यसमा चाहिँ हामी अब यसलाई चाहिँ मोबिल हाल्छौँ र स्टार्ट गर्ने काम गर्छौँ र स्टार्ट गरेपछि हामी फेरि आउँछौँ तपाईँहरूसँग।
यसमा क्लच प्लेट फेऱ्यौँ र हेर्नुहोस्, यसलाई स्टार्ट गरौँ अब। यो स्टार्ट भइसकेको छ। यसको हर्न हेर्नुहोस्, यो बाइक रेडी भइसकेको छ। यसको हर्न हेर्न सक्नुहुन्छ। यसमा हर्न चाहिँ मैले डबल हर्न हालेको छु। हेर्न सक्नुहुन्छ, यसमा दुईवटा हर्न छ। र यसको हेडलाइट हेर्न सक्नुहुन्छ, हेडलाइट बल्यो, यो हाइट भयो, यो डिम भयो र अफ भयो। र यो चाहिँ पास लाइट हेर्न सक्नुहुन्छ। र यसको साइड लाइट हेर्नुहोस्, साइड लाइटको बर्जर पनि बजिरहेको छ। र यसो हेर्न सक्नुहुन्छ पछाडिको साइड लाइट र यसको अर्को साइड लाइट, हेडलाइट बल्छ। हेडलाइट बाल्दाखेरि पनि ब्याक लाइट बल्यो। यसमा चाहिँ हल्का निलो निलो हरियो हरियो टाइपको चाहिँ ब्याक लाइट बल्छ। र यसको हेर्न सक्नुहुन्छ, यसलाई ब्रेक दबाउँदाखेरि चाहिँ यस्तो लाइट बल्छ। जब ब्रेक दबाउनुहुन्छ रेड बल्छ र छोड्नुहुन्छ हरियो बल्छ। सक्नुहुन्छ बाइक। र अब यसलाई म चलाएर पनि देखाउँछु। सो साथीहरू, आजको भिडियो देख्नुभयो कस्तो भयो। मैले एउटा वाइबिएक्सलाई चाहिँ मैले त्यसलाई चाहिँ मोडिफाई गरेर चाहिँ एउटा अलिकति बुलेट टाइपको भनौँ अथवा त्यो केजी मुभीमा हेरेर चाहिँ मैले त्यो टाइपको बनाउनु खोजेको थिएँ। सायद कस्तो भएको थियो कमेन्ट बक्समा लेखिदिनु होला, लाइक गर्न नबिर्सिनु होला र एकदम मोस्ट इम्पोर्टेन्ट सेयर गरिदिनु होला र सब्सक्राइब बढाउन हेल्प गर्नु होला। र सब्सक्राइब यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। र यदि तपाईँ चाहनुहुन्छ कि मेरो भिडियो तपाईँको स्क्रिनमा सबैभन्दा पहिला आओस् भन्ने चाहनुहुन्छ भने बेल आइकनलाई चाहिँ दबाउन नबिर्सिनु होला। र फेरि नेक्स्ट टाइम म अर्को भिडियो लिएर छिट्टै आउनेछु। र आजलाई यति नै, नमस्कार।